हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
अनर कम्पनीले पनि आफ्नो पहिलो 5G भर्जनको मोबाइललाई चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेको छ, जुन रहेको छ V30 र V30 Pro चाहिँ दुईवटा मोबाइलहरू चाहिँ उनीहरूले अलरेडी नै चाइनिज मार्केटमा लन्च गरिसकेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस नेपालमा के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, टेकनेब युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ अनर कम्पनीले पनि आफ्नो पहिलो 5G भर्जनको मोबाइललाई चाहिँ चाइनामा लन्च गरिसकेका छन्, जुन चाहिँ उनीहरूको सक्सेसर थियो V20, एकदमै राम्रो चलेको थियो भने जुन चाहिँ युरोपमा एकदमै राम्रो चलेको, त्यसको चाहिँ सक्सेसर चाहिँ V30लाई चाहिँ उनीहरूले लन्च गरेका छन्। V30 र V30 Pro यो दुईवटै मोबाइलहरूमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ डिफ्रेन्स छैन, जुन चाहिँ तपाईँले चाहिँ हल्का क्यामेरामा र यसको चाहिँ ऱ्याम र स्टोरेजमा देख्न सक्नुहुन्छ भने चाहिँ यसको साथसाथ चाहिँ हामीले चाहिँ प्रोमा चाहिँ जुन यिनीहरूको छ V30 Pro, त्यसमा चाहिँ हामीले चाहिँ 5G भर्जनको चाहिँ नेटवर्कहरूलाई देख्न सक्छौँ चाहिँ रेगुलरमा चाहिँ 4G version नै रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.57 इन्चको TFT LCD screen रहेको छ भने चाहिँ फुल HD चाहिँ यसको रेजुलेसन रहेको छ। V30मा चाहिँ हामीले चाहिँ 6 GB र 8 GB को ऱ्यामलाई देख्नेछौँ भने चाहिँ यसको स्टोरेज चाहिँ 128 GB को रहेको छ र हामीले चाहिँ प्रोमा चाहिँ 8 GB को ऱ्याम, 128 GB र 256 GB सम्मको स्टोरेजलाई देख्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ V30 को चाहिँ ब्याट्री राम्रो छ, जुन चाहिँ 4200 mAh को ब्याट्रीको साथमा चाहिँ 40 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ भनेपछि उसमा चाहिँ हामीले जुन प्रो भर्जन छ त्यसमा चाहिँ हामीले चाहिँ सेम नै देख्नेछौँ, जुन चार्जिङ चाहिँ 40 वाटको सुपर फास्ट चार्जिङ रहेको छ भने चाहिँ यसको ब्याट्री चाहिँ 4100 mAh को रहेको छ। So let's talk about the यसको डिजाइन र लुक्सको बारेमा। साथीहरू, अनर कम्पनीको यो V30 र V30 Pro को डिजाइन र लुक चाहिँ हामीले देखिरहेको यस्तो नयाँ लुक्स र डिजाइनहरू चाहिँ यिनीहरूले लिएका छैनन्। फिङ्गरप्रिन्ट हामी चाहिँ साइडमा देख्न सक्छौँ दुईवटै मोबाइलको भनेपछि यो झट्ट हेर्ने हो भने चाहिँ हामीले चाहिँ जुन लिक्स र रेन्डर आएको छ सामसुङ ग्यालेक्सी S11 को पछाडिको क्यामेरा आउँछ भनेर आएको थियो, त्यस्तो खालको आएको छ। यदि तपाईँले चाहिँ अगाडिबाट हेर्नुभयो भने चाहिँ सामसुङ ग्यालेक्सी S10 Plus कस्तो लाग्छ, जसमा हामी चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्छौँ। पञ्च होल डिस्प्लेमा चाहिँ दुईवटा सेल्फी क्यामेरा रहेको छ। 32 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन सेल्फी क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको वाइड एङ्गलको सेन्सरलाई पनि युज गरेका छन्, जुन चाहिँ एकदमै राम्रो। यदि तपाईँले चाहिँ सेल्फी क्यामेरा टिकटकहरू बनाउनुहुन्छ या भिडियोहरू बनाउनुहुन्छ तपाईँको लागि चाहिँ यो एकदमै राम्रो हुनेछ। यसको साथसाथ यदि हामीले पछाडिको जुन यहाँको मेन क्यामेराकै कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्यास LED light. झट्ट हेर्दाखेरि चाहिँ मलाई चाहिँ सामसुङ ग्यालेक्सी M30s को जस्तो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो डेफिनेटली हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सो पछाडिबाट हेर्दाखेरि चाहिँ मलाई सामसुङ ग्यालेक्सी M30 जस्तो लाग्यो होइन, जुन चाहिँ अब सामसुङ ग्यालेक्सी S11 पनि यस्तै आउँछ भन्ने कुराहरू आएको छ। यसको साथसाथ चाहिँ मलाई चाहिँ अगाडि चाहिँ डिस्प्ले हेर्दाखेरि चाहिँ सामसुङ ग्यालेक्सी S10 Plus को जस्तो लाग्यो। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसको बारेमा डेफिनेटली हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनुहोस्। जुन यहाँको मेन क्यामेरा छ हामी चाहिँ दुईवटामा चाहिँ 40 मेगा पिक्सलकै देख्न सक्नेछौँ भनेपछि सेकेन्डरी क्यामेरामा चाहिँ हामीले प्रोमा चाहिँ 12 मेगा पिक्सलको देख्न सक्नेछौँ र 8 मेगा पिक्सलको रहेको छ भनेपछि जुन यिनीहरूको चाहिँ रेगुलर भर्जन छ त्यसमा हामीले चाहिँ 40 + 8 + 8 भनेपछि 8 + 8 मेगा पिक्सलकै देख्न सक्नेछौँ भनेपछि जुन यिनीहरूको चाहिँ वाइल्ड एङ्गलको जुन छ त्यसमा चाहिँ 12 मेगा पिक्सलको चाहिँ हामीले प्रोमा देख्न सक्नेछौँ र 8 मेगा पिक्सलको चाहिँ रेगुलरमा रहेको छ भनेपछि यसमा पनि हल्का डिफ्रेन्ट रहेको छ। यदि हामी यिनीहरूको प्रोसेसरकै कुरा गऱ्यौँ भने केरन 990 को प्रोसेसर रहेको छ दुईटैमा, अर्को चाहिँ 5G support गर्छ प्रोमा भनेपछि रेगुलरमा चाहिँ 990 नै रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ स्न्यापड्रागन 855 को टक्करमा चाहिँ भन्न मिल्छ भने प्रोसेसर पनि राम्रै रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 10लाई नै देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा चाहिँ हामीले चाहिँ यसमा चाहिँ गुगलकै अपरेटिङ सिस्टमलाई देख्न सक्नेछौँ। That's a great things होइन। र साथीहरू, यदि हामीले चाहिँ ओभरअल V30 र V30 Pro को कुरा गऱ्यौँ भने चाहिँ डिजाइन लुक सबै कुरा राम्रै छ होइन। मलाई हेर्दाखेरि चाहिँ डिफ्रेन्ट लाग्यो, अब तपाईँलाई चाहिँ त्यो कस्तो लाग्छ होइन, आफ्नो सोच आफ्नो दृष्टिकोणको पनि फरक पर्छ। मलाई चाहिँ यसले चाहिँ सामसुङको ढ्याङ्गै कपी गरेको जस्तो लाग्यो हेर्दाखेरि पनि, तर ठिकै छ, जस्तो हो भने डिजाइन लुक्सहरू एकदमै राम्रो रहेको छ। मलाई मन नपरेको भने चाहिँ यसको चाहिँ जुन डिस्प्ले चाहिँ अहिले पनि होइन, अब यस्तो मोबाइलहरूमा चाहिँ अहिले चाहिँ एमोलेड डिस्प्लेहरू आइरहेको छ, अनि त्यस्तो बेलामा पनि यिनीहरूले चाहिँ TFT डिस्प्लेलाई युज गरेको छ। बट अब त्यसको प्राइस पनि राम्रै भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। उसको प्राइस चाहिँ अब के कस्तो हुन्छ, प्राइसमा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ राम्रै छ मोबाइल, स्पेसल चाहिँ क्यामेरा युजरहरूको लागि। तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्छ तपाईँले दुईवटा सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। Punch hole display it's looks great. यसको साथमा चाहिँ हामी चाहिँ 40 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्नेछौँ भनेपछि 40 वाटको सुपर सुपर फास्ट चार्जिङ रहेको छ। डेफिनेटली 5G भर्जनको मोबाइल जुनले ट्राई गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि राम्रै छ। मोस्ट प्रब्लली यो चाहिँ मोबाइल चाहिँ सस्तोमै आउँछ होला। So let's talk about the यसको प्राइसको बारेमा। यो मोबाइललाई उनीहरूले चाहिँ चाइनामा लन्च गरिसकेका छन्। सो चाइनिज मुद्रालाई चाहिँ हामीले चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो र यतिसम्म हुने सम्भावना रहेको छ भन्ने चाहिँ कुराहरू। तर चाहिँ ओनर कम्पनीले यस्तो कुनै पनि अपडेट दिएको छैन कि यी मोबाइलहरू चाहिँ चाइनाभन्दा बाहिर चाहिँ कहिले उनीहरूले लन्च गर्छन् या गर्छन् गर्दैन, यसको बारेमा चाहिँ हामीसँग कुनै पनि अपडेट छैन। बट मोस्ट प्रपरली चाहिँ उनीहरूले चाहिँ यी मोबाइलहरू चाहिँ चाइनाभन्दा पनि बाहिर चाहिँ लन्च गर्छन् जस्तो मलाई लागिरहेको छ। So let's talk about the यसको प्राइसको बारेमा। V30 जुन रेगुलर छ 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ नेपालमा चाहिँ 58,850 पर्ने सम्भावना रहेको छ भनेपछि 8 GB RAM 128 GB स्टोरेजवालालाई चाहिँ 62,800 रुपियाँ। यसै गरी V30 प्रोलाई चाहिँ 8 GB को ऱ्याम 128 GB स्टोरेजवालालाई चाहिँ 63,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 8 GB RAM 256 GB वाला स्टोरेजको मोबाइलको प्राइस चाहिँ 68 to 70K हुने सम्भावना रहेको छ। ओनर V30 चाहिँ 5 डिसेम्बरबाट चाहिँ चाइनिज मार्केटमा चाहिँ उनीहरूले सजिलो तरिकाले पर्चेस गर्न सक्नेछन् भनेपछि 5G भर्जनको मोबाइल चाहिँ केही दिनपछि मात्र आउनेछ, जुन चाहिँ डिसेम्बर 15बाट चाहिँ उनीहरूले सजिलो तरिकाले चाइनिज मार्केटमा पर्चेस गर्न सक्नेछन्। र साथीहरू, जति पनि यिनीहरूको प्राइसहरू हामीले तपाईँलाई भनेका छौँ, यो सम्पूर्ण प्राइसहरू चाहिँ चाइनिज मुद्रालाई कन्भर्ट गरेर चाहिँ हामीले भनेका प्राइस हो। डेफिनेटली यसमा चाहिँ तलमाथि त हुन्छ नै होइन, डेफिनेटली। अब चाहिँ हुवावे कम्पनीले आफ्नो ओनरको मोबाइलहरू चाहिँ कहिले चाहिँ ग्लोबली रूपमा लन्च गर्छ, त्यसपछि चाहिँ हामीले चाहिँ सम्पूर्ण डिटेल र भिडियो लिएर चाहिँ तपाईँसँग प्रस्तुत हुने नै छौँ। यदि तपाईँहरू पनि ओनर V30 र V30 प्रोको बारेमा एक्ज्याक्टली नेपालमा के कति पर्छ, यसको प्राइसको बारेमा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। किन भनेपछि हामीले चाहिँ जब पनि यी मोबाइल चाहिँ रिलिज हुन्छ सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट दिने प्रयास गर्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेन लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.